नमस्ते सबैजनालाई, अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि साथीहरू, आज चाहिँ म यहाँ दिदी घरबाट भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ मेरो 23औँ दिन है साथीहरू च्यालेन्जको। अनि आज चाहिँ म किन यहाँबाट भिडियो स्टार्ट गर्दैछु त भन्दाखेरि आज चाहिँ म तलै थिएँ। आज चाहिँ म यहाँ भिडियो स्टार्ट गर्दैछु। अनि मैले चाहिँ यहाँ दिदीलाई चाहिँ यहाँ एउटा ब्याग बुनिदिनुहोस् भनेर यस्तो ब्याग फेरि उस गर्न दिएको थिएँ, बनाउन दिएको थिएँ। अनि यदि तपाईँहरूलाई चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरूले। स्टोरेज ब्याग है साथीहरू, मैले अस्ति नै पनि देखाइसकेको थिएँ। अस्ति नैको चाहिँ सबै सब क्लियर। कि तोबिम्रो हो, तोबिम्रो हो सुशान्त? हाँ? सब खाए बिउरी तोबिम्रो।
Out of stock.
सब क्लियरनेस भइसक्यो साथीहरू।
Out of stock.
के गर्ने, यी बोल्न आउँदैन साथीहरू है। आउट अफ स्टक भइसकेको थियो साथीहरू भने अब फेरि नयाँ रिस्टक भइसकेको छ ब्यागहरू। यो हो। मैले उस दिएको चाहिँ, मैले भनेको चाहिँ यो हो कि साथीहरू, यो चाहिँ के भन्छ अरे, नाइ चु फेरि तुइङ्ग्याल्ला थियो, चु फेरि टिकटक यार। यो चाहिँ त्यो सानो सानो इनर कपडाहरू हाल्नको लागि मैले चाहिँ यो बुनिदिनु भनेको थिएँ। यहाँ यो चाहिँ मैले चाहिँ त्यो फुपूलाई, फुपूको हुन्छ नि त मोजाहरू सबै यताउता एकदमै धेरै चलाउनुहुन्छ कि, मोजा एकदम धेरै युज गर्नुहुन्छ। अनि त्यही भएर अनि मोजा राख्नको लागि चाहिँ मैले यो चाहिँ यत्रो सानो बनाइदिनु भन्नुभएको थिएँ। अब कति लिनुहुन्छ अब सोध्नुपर्छ है। अनि यो एकदमै राम्रो छ कि, अनि कपडा पनि एकदमै राम्रो खालको छ, हाई क्वालिटीको हो साथीहरू है, हाई क्वालिटी, खतरा क्वालिटीको हो।
सबभन्दा हाई। सबभन्दा।
अनि यो पनि, यो चाहिँ अलि ठुलो साइजको रहेछ है। यो चाहिँ रिस्टक भइसकेको छ। यो चाहिँ मैले मेरो अर्डरमा बनेको हो, यो चाहिँ मैले लैजान्छु आज। अनि यो चाहिँ रिस्टक भइसकेको छ कि, हेर्नुहोस् है, एकदमै राम्रो छ। तपाईँहरूको त्यो बच्चाहरूको कपडाको लागि पनि एकदमै राम्रो हुन्छ। सानो सानो हुन्छ नि त बच्चाहरूको कपडा चाहिँ, अनि त्यो सानो सानो कपडाहरू चाहिँ यहाँ राख्नलाई एकदम राम्रो हुन्छ क्या, यस्तो गरेर टक्क लाएर है यो चाहिँ। अनि फेरि यो पनि रिस्टक है साथीहरू, रिस्टक भइसकेको छ। अनि यो चाहिँ अलिक ठुलो, यो चाहिँ अलिक ठुलो साइजको, यो चाहिँ एकदम ठुलो साइजको। यो चाहिँ तपाईँहरूले यसमा चाहिँ समर ब्ल्याङ्केट, समर ब्ल्याङ्केट त अब अहिले उस भइसकेको छ, अनि जाडो महिना, गर्मी महिना लागिसकेको छ। यसमा चाहिँ ज्याकेट, डाउन ज्याकेटहरू राख्नलाई एकदमै सजिलो हुन्छ है अहिलेलाई। डाउन ज्याकेटहरू अब कहाँ राखौँ, कहाँ राखौँ हुन्छ नि त, जाडो महिना सक्यो, जाडो महिनामा पो लगाइन्छ। अनि यो चाहिँ डाउन ज्याकेटहरू राख्नको लागि स्टोरेज ब्याग खतरा है साथीहरू, खतरा दामी। यो पनि रिस्टकमा है साथीहरू। अनि यो फेरि आमा, हेत्तेरी कत्रो हो। यो चाहिँ उभिएरै गर्नु पर्यो, उभिएरै। लाइ बालिसे तकले। होइन, कम दियो, दे चाकिलो नम बालिति।
लाइन हाइम।
हाँ? लाइन आयो, हो। लाइट बाली बिना है। अनि साथीहरू, यो चाहिँ एकदमै ठुलो स्टोरेज ब्याग कि, यो चाहिँ बिगमा, लार्जमा है, एकदमै एकदमै ठुलो साइजको। यो चाहिँ अब जाडो महिना सकिएर फेरि गर्मी महिना लागिसक्यो। अनि त्यो ठुल्ठुलो ठुल्ठुलो ब्ल्याङ्केटहरू राख्नको लागि है, यो ठुल्ठुलो ब्ल्याङ्केटको स्टोरेज ब्याग हो। यो चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले भित्र पनि देख्न सक्नुहुन्छ। आऊ, कत्रो ठुलो, मैले त यस्तो गर्न नि नभ्याउँदो रहेछ आफूले नि। यो चाहिँ त्यो ठुल्ठुलो ठुल्ठुलो ब्ल्याङ्केटहरू है साथीहरू, त्यसको लागि यो चाहिँ म चाहिँ यस्तो गर्न पनि सकेन है, यस्तो गर्न नि सकेन मैले चाहिँ। के गर्नु गाह्रो छ है, मान्छे सानो भएर भेटेन हो, ब्याग ठुलो भयो क्या मान्छेभन्दा। यस्तो छ कि, यत्रो ठुलो छ कि यो चाहिँ। हेर्नुहोस् है साथीहरू, एकदम राम्रो छ। भेटाउँदै भेटाएन। यो चाहिँ ब्ल्याङ्केटहरू राख्नलाई एकदमै राम्रो छ। यो पनि बुकिङ भइसकेको हो साथीहरू, यसो तपाईँहरूलाई डिजाइन मात्रै देखाइराखेको, यो चाहिँ बुकिङ भइसकेको हो यो पनि।
बुकिङ, बुकिङ।
बुकिङ भइसकेको हो। हेत्तेरी ललाइ खाना ल। यो नि एकदमै राम्रो छ साथीहरू है, यो ठुल्ठुलो ब्ल्याङ्केटहरूको लागि यो चाहिँ एकदमै राम्रो छ।
तपाईँहरूले यसरी यसरी यस्तो यस्तो स्टोरेज ब्यागमा राख्नुभयो भने चाहिँ तपाईँहरूको रुम पनि एकदम चटक्क हुन्छ कि साथीहरू, एकदम च्याट्ट देखिन्छ नि त। अनि यो भयो, अब यति हो तिमीलाई आजलाई यति क्या हो। यो भइसक्यो यो है। यो अघि नै फेरि तपाईँहरूलाई पनि चाहिएमा है, यो चाहिँ एकदमै बच्चाहरूको सानो सानो मसिनो कपडाहरू, यो चाहिँ बच्चाहरूको यो पौडी पिन्दी थिएँ तो बिन्ची
أيوه.
तत मोल तत मोल पिन्दी चलाई पौडी।
أيوه.
अनि साथीहरू यो चाहिँ बच्चाहरूको कपडा त सानो हुन्छ नि त, अनि खोजेको कपडाहरू नि पाउँदैन है, यस्तो धेरै हुन्छ नि त। अनि त्यसमा चाहिँ यो त्यो बच्चाहरूको कपडा नि राख्न सकिन्छ कि यसमा चाहिँ।
ल पातमा।
अनि यो भयो। अनि यो चाहिँ मैले अघि नै भनिसकेँ है, यो चाहिँ मैले लानेवालामा हो। यो चाहिँ मैले अर्डरै दिएर यस्तो यत्रो यत्रो बनाइदिनु भनेर अर्डर दिएको हो। अब यो चाहिँ मैले लानेवालै हो। अनि मैले अस्ति नै पनि देखाइसकेको थियो तपाईँहरूलाई है। यो चाहिँ जेब्रा स्टाइलमा है। यो चाहिँ यस्तो के भन्छ अरे, सामानहरू बोक्ने ब्याग के। यस्तो मार्केट जाँदाखेरि अहिले त अब प्लास्टिक धेरै पाउँदैन, धेरै ठाउँमा प्लास्टिक ब्यान भइसकेको छ। अनि अहिले चाहिँ टक्क लाएर सामानहरू लिन जाँदाखेरि यस्तो गरेर अनि ट्याक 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 गरेर जाने साथीहरू है यो। अनि यो भयो। अनि यो चाहिँ लन्च बक्स है। तपाईँहरू चाहिँ टक्क कतै यसो अफिसतिर जाँदै हुनुहुन्छ भने टक्क खानाको बक्स चाहिँ यहाँ राख्ने, कारे बक्स भइदियो। अनि टक्क लाएर है एउटा यस्तो टिफिन यहाँ हालेर अनि टक्क लाएर यसरी के साथीहरू यहाँ साइडमा, ए साइड पकेट भने त होइन रहेछ हौ साथीहरू, सरी है, म झुक्किएछ कि, मै झुक्किएछ। टक्क लाएर यो चाहिँ ठ्याक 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 गरेर बोकेर जाने साथीहरू। अनि जम्मा खाएँ अस्ति नैको चाहिँ सबै आउट अफ स्टक भइसकेको छ अरे साथीहरू। अहिले स्टकमा चाहिँ यो दुईवटा रहेछ है, यो दुईवटा चाहिँ नयाँ डिजाइनको। अनि यो छ साथीहरू, अस्ति नै पनि देखाइसकेको होइन यो हो, भने भने लुवाचु टक्क लाएर यी साथीहरू। यो चाहिँ ह्यान्डब्याग, यसमा चाहिँ तपाईँ हामी बजार जाँदाखेरि टक्क लाएर है कति सजिलो हुन्छ के, यस्तो गरेर यहाँ पर्स राखेर टक्क सपिङको लागि निस्किनु भयो भने तपाईँको पर्स, मोबाइल अनि यसो अलिअलि सामानहरू अट्छ है, ट्याक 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 गरेर जानलाई एकदम काइदा छ साथीहरू है। यो चाहिँ मैले बोकेर गइदिनुपर्छ जस्तो छ अब। यो चाहिँ मलाई मन पऱ्यो है साथीहरू, मै बोकेर गइदिनुपर्छ क्या हो, चोरेर लानुपर्छ जस्तो हो। एउटा अब यत्रो उस गरेपछि त होइन, एउटा त गर्नु पऱ्यो। अनि
अस्ति लगेर एउटा।
राम्रो छ साथीहरू, तपाईँहरूलाई पनि चाहिएमा चाहिँ यसो कमेन्ट प्लिज, कल मी भन्नु पऱ्यो, अझै कल मी भन्नु पऱ्यो नि होइन। ल साथीहरू, मैले चाहिँ यो ब्यागहरू सबै देखाइसकेँ है। अनि आजको चाहिँ मेरो यहाँबाट स्टार्ट भयो भिडियो। अब एकछिनमा चाहिँ घर जान्छौँ साथीहरू है। ल यति हो अहिलेलाई चाहिँ है। अनि साथीहरू यो दुइटा है, यो दुइटाको गर्लफ्रेन्डहरूले हेरिरहेछ भने यहाँ एउटा कुरा हेर है, तिमीहरूको बोयफ्रेन्डहरू यहाँ के अल्छी पाराले बसिरहेछ है, गाली गर आफ्नो बोयफ्रेन्डहरूलाई गाली गर। ऊ थोप्रा देखाउनै मानेन है। यिनीहरूको गर्लफ्रेन्डहरू, यिनीहरू त यी यस्तै हो है, चाला यस्तै हो यिनीहरूलाई। यी देखाऊ त खै, देखाऊ खै।
हरेको।
ए थोप्रा हेर्नुहोस् है गर्लफ्रेन्डहरू, गर्लफ्रेन्ड।
निला मारे त निला रिचाएर निला रिचाएर म।
थुई निक्यो थुई तारा तिर्खा लागेको रहेछ त्यसरी। ल हेर है थोप्रा हेर ए गर्लफ्रेन्डहरू, बुहारी नानीहरू गाली गर्नु पर्यो, यस्तो पाराले त हुँदैन त, यत्रो लाठे लाठे भएर। यी हेर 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 गर्लफ्रेन्डहरू गाली गर, ऊ मजाले खेलिरहेछ यहाँ।
पढेछौँ, एक्जाममा छ।
यी एउटाको पारा यस्तो छ है गर्लफ्रेन्डहरू।
ये तो आधी से कोर्ने आधी से
ल बुहारी नानीहरू है, ओए बुहारी नानी गाली ल त गाली ल।
छापी लात यतेरी पात्यामा छाबित पछि झ्याउलाइदिउँ।
त्यसलाई छाभित्रो छाबी छ खै भाउ।
मलाई झ्याउलाइदिउँ।
यी ए, तोज्याउ लगाइदिउँ, तोज्याउ लगाइदिउँ। हँ?
मलाई।
इछै, इछै, इछै। हो। त बत्ती हाँसी होला, भर्खरै खायो होला बत्ती। चुमा य्हाङलाई ङालाई फेरि ओचला दे फेरि रिसै फेरि लिउम फेरि। छालासे, छालासे बिदिम फेरि चुरा। फेरि रिसै लिउम फेरि ङालाई फेरि चिन्ता लगाइदिए। होइन साथीहरू, के साह्रो पानी परेको हो आज नि। जाडो हुन्छ कि पानी पऱ्यो आज, के भन्ने है, हिजो आज पानी परिरहेछ, आज नि बेसरी परेछ है पानी, जाडो जाडो भइरहेछ। अनि चाहिँ यहाँ मैले नौलो कुरा देखेछु कि साथीहरू, के भने नि, यहाँ एकछिन है, म लाइट बाल्छु। यहाँ माखाको दबाई राख्नुभएको होला सायद जस्तो लागिरहेछ। हो रहेछ, माखाको दबाई, बेसरी माखा आउँछ नि त। ए, यसरी झुन्डाएर राख्नुभएछ बिचरा फुपूले, यस्तो गरेर है। लास्टै के पानी पनि के साह्रो परेको छ, जाडो पनि के साह्रो भएछ है। मलाई मात्रै हो कि सबैलाई जाडो भएछ कुन्नि त। हिउँ हालेछ बेसरी हिमालमा। हिउँ हालेर हैरान छ फेरि यहाँ। यताबाट छु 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 देख्दैन क्या यहाँबाट, यताबाट देखाइदिन्छु। हालिरहेछ क्या। खाना पाकिसकेछ बुढोले। ओहो हो हो, के हो आज? के पकाउनु भयो त आज? फाँडो, अन्डाको फाँडो। ओहो हो हो हो, तातो तातो रु रु गरेर खानु मन लाग्यो त। आजको तरकारी अन्डाको फाँडो हो। अनि यता गोलभेडाको चटनी। ओहो, ट्याक्कै पाकिसकेछ आज त। यो छोरीलाई स्यान्डविच बनाउने भनेर होला भाँडा। अच्छु, ए, पहिला यहाँ पानी तताउनु पर्यो। पकाउनु त पकाउनुहुन्छ कि साथीहरू, यस्तो मसलाको भाँडाहरू यस्तो गरेर राख्छ क्या, ठाउँमा कहिले राख्नुहुन्न क्या। यी बेसरी भन्यो भने सुन्नुहुन्छ, रिसाउनुहुन्छ है, बिस्तारै भन्नुपर्छ। फेरि सबै कतरक्क गरेर राख्छ। यो पनि यहीँ छ। यो चटनी यहाँ राख्नुपर्ने है, यो यस्तोमा राख्नुपर्ने, यो किटली यहीँ छ रक्सीको। भन्यो भने रिसाउनुहुन्छ क्या, सुन्नुहुन्न, सुनाउनुहुन्न, रिसाउनुहुन्छ है साथीहरू, भन्नुहुन्न। आफू त यहाँ सब काम ट्याकटुक्क खानासाना पाकेर यसरी बसिराख्नु भएको छ यहाँ। के खानुभएको तपाईँले? रक्सी रे, गफ नदिनु। उम्लेको पानी खानुभयो कि नउम्लेको खानुभयो?
उम्लेकै हो, उम्लेको।
हो। जाडो भएछ तपाईँलाई? कतिको जाडो भएछ? लास्टै जाडो छ है आज है। यस्तो जाडो छ कि साथीहरू है, यस्तो छ। अनि आज चाहिँ लास्टै थाकेछ, लास्टै। यसरी पानी पानी रुच्दै आयो आज, चिसो पनि एकदमै चिसो, जाडो जाडो पनि भएछ। अनि आजको भिडियो चाहिँ एकदमै छोटो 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 भयो साथीहरू है। मेरो चाहिँ च्यालेन्जको डे 23औँ दिन पनि आज पुरा भयो। एकदमै खुसी छु म चाहिँ, आजसम्म चाहिँ कन्टिन्यू बनाइराखेको छु है। अनि अब चाहिँ कति हेर्दै जाऊँ, कहिलेसम्म बनाउन सकिन्छ मैले। अनि आजको भिडियो पनि यति नै। यस्तो गर्छ कि ऊ वातावरणै छैन भने। अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई। झन् मैले डिस्टर्ब गरेर उल्टो त के भन्ने यस्ताहरूलाई।